ए सुन्न, नेपालमा नि रेल आयो नि त। रेल आओस् कि सेल आओस् मलाई के मतलब? को आउँछ मान्छे रहेछ, तेरै पाला रेल आयो तेरै पाला समृद्धि आएर पो भनेको त। चाहिएन मलाई त्यो ओलीबाटो समृद्धि समृद्धि। तपाईँले पनि थाहा पाउनुभयो नि है, नेपालमा रेल आयो, कस्तो लागिरहेछ त? कि त्यस्तै हो, कौवालाई बेल पाक्यो हर्षण बिस्मात बिन्दास, जे होस् रेल आयो। नझुकिनुहोस् है, यो अहिले आएको रेल होइन यो, तर नेपालमा पहिले पटक आएको रेल चाहिँ पक्कै हो। भारतमा ब्रिटिसहरूले राज गर्दाखेरि नेपालको काठ ढुवानी गर्न भनेर भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म रेल लाइन बिछ्याएर नेपालको काठ उता लगेका थिए। पछि नेपालमा काठ रुख काट्न र निकासी गर्न प्रतिबन्ध लागेपछि त्यही रेल मान्छे चढ्ने रेल भयो। ल रेल चाहिँ हेरौँ नि त। फेरि उत्तरी चिनको रेल परेछ, त्यो त हाम्रो छिमेकी उत्तरमा चल्ने रेल थियो। अब रेल हेरौँ। ए सरी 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 सरी, अब फेरि दक्षिणी मित्र राष्ट्र भारतमा चल्ने रेल पो भएछ। तर तपाईँलाई थाहा भयो नि, चिनमा त्यस्तो रेल चलाएछ, भारतमा त्यस्तो रेल चलाएछ, नेपालमा कस्तो रेल आएछ त हेरौँ त। अब त पक्का हेरौँ है। ए यही रेल हो नेपाल आउने, भर्खर भारतबाट भर्खर हिँडेछ। यसरी करिब 40 किलोमिटर चल्ने नेपाल भारतको रेल आजभन्दा 6 वर्ष अगाडि यसरी दुर्घटनाग्रस्त भएपछि नेपाल रेल शून्य देश बनेको थियो। हेर्नुभयो नेपालको अन्तिम रेल, ए अन्तिम होइन, त्यो बेलाको अन्तिम रेल। अघि भारतबाट रेल हिँडेको थियो नि, हेरौँ त एकचोटि जनकपुर आइपुग्यो कि। सेल्फी जाँदैछ, सेल्फी, रेलसँग सेल्फी। ए रेल नेपालको जनकपुरमा आएछ है। कसैले यसलाई भोकको पेटमा पेटभरि खाना दिने, नाङ्गो आङमा चिरिच्याट्ट परेको लुगा लगाउन दिने समृद्धि नै आए जसरी व्याख्या गर्न थाले। कसैले जाबो डिजेलको रेल कहाँ चलाउने हो र, बाटो साटो छैन, त्यही पनि पैसा झ्वाम्म खाए, ल्याएरै रेल आयो भनेर देखाए, खै त कहाँ लगे, हरायो रेल सेल भनेर खिसी टिरी पो गर्न थाले। 6 वर्ष अगाडि रेल शून्य भएको देशमा प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा रेल आयो। तपाईहरूलाई थाहा छ नेपालमा एउटा यस्तो जमात छ, हँ? म त सिरियस पो हुन थालेछु। हे मेक it funny bro. नेपालमा एउटा यस्तो जमात छ जो ओली सरकारको हरेक काममा खोट देख्छ, हरेक बोलीमा शङ्का गर्छ। यो देख्दा मलाई कस्तो लाग्छ भने नि, यदि ओलीको छोराछोरी भइदिएको भए कहाँ हुनु, अनुहार छेउ टुप्पै मिल्दैन, जिउ त झन् कति फरक छ कति फरक, बोली त अलिकति पनि आउँदैन भन्दै ओलीको छोरा छोरी नै होइन भनेर प्रमाणित गर्न खोज्थे ल, धरो धर्म होइन भन्थे ल। धन्न ओलीले बेलैमा भनिदिनु भएर पो।
मेरा छोराछोरी छैनन् त्यति थाहा पाइराखौँ, मेरा छोराछोरी छैनन् त्यति थाहा पाइराखौँ।
अर्को एउटा जमात छ हनुमानको, ओ यो भन्न हुन्न कि क्या हो है, अरिङ्गालको, ए चिल्लान भन्ने डर फेरि है। उहाँले भन्नुहुन्छ है त, के भन्नुहुन्छ?
मेरै निकटको मान्छे, मेरै निकटको मान्छे
जो सरकारलाई राम्रै सुझाव दिए पनि झम्ट्युला झैँ गर्छन्। नेपाल राज्यको धन सम्पत्ति ढुकुटी नियम कानुन आफ्नो मात्रै हो झैँ गर्छन्। अनि नेपालमा सानो केही हुनै हुन्न, सामाजिक सञ्जाल फेसबुक ट्विटर हरर रङ्गिन्छन्। अब त्यत्रो रेल आयो, रेल आएपछि सामाजिक सञ्जाल नरङ्गिने त कुरै भएन। हेरौँ त एकचोटि। छिमेकीले जाबो डिजेलको रेल दिएर नेपालीहरू यति हर्षित भयो कि अलि धेरै दिएको भए हार्ट एट्याकै हुन्थ्यो कि रे के। अनि यो ट्विटको कुरा सुन्नुहोस् त। रेल आयो, जनतामा उत्साह छायो, तर केही भाडाका टट्टुहरूलाई निराशा छायो रे। अब अर्को हेरौँ। भर्खरै आएको रेललाई त्रिपालले ओढाएर राखेको फोटो राख्दै भूतपूर्व सचिव भीम उपाध्याय लेख्नुहुन्छ, जनकपुरिया 1 अर्बको रेललाई यसरी घुम्टो ओढाइएको छ, अब सिन्दुर हालेर स्वास्नी बनाएपछि लोग्नेको घर लग्छन् होला। ए, मैले त सचिवज्यूको नामै लिएँ क्या, सरी सरी है। भारतमा सन् 2015 देखि चल्न थालेको DEMU अर्थात् डिजेल इन्जिन मल्टिपल युनिट मोडलको नेपाल आएको यो रेल स्टार्ट गर्न चाहिँ डिजेल लाग्ने रे, त्यसपछि त्यसैको जेनेरेटरले चल्ने किसिमको हो। एउटा मात्रै होइन, अहिले आएको त दुईटा हो रेल। हेरौँ त त्यो दुईटा दुईटा रेललाई जनकपुरमा कसरी स्वागत भइरहेछ। ए, त्यो त भारतले सित्तैमा दिया हो, यहाँ किनेको भनेर ग्वाम्म पैसा खाए भन्ने कुरा पनि सामाजिक सञ्जालहरूमा आएको थियो। सामाजिक सञ्जालहरू हेर्दै जाँदा भारतको रेल मन्त्री पीयुष गोयलले सन् 2018मा जुन बेला नेपालले भारतसँग रेल किन्ने सम्झौता गरेको थियो, रेल किन्ने प्रक्रिया चलाएको थियो, त्यो बेलामा उनले नेपालले दुईटा रेल किन्ने तयार भयो भन्ने ट्विट गरेका रहेछन्। अस्ति त्यो ट्रेन नेपाल आइसकेपछि दो DEMU train set नेपालको दिए गए भनेर लेखिदिएछन् फेरि ती रेल मन्त्री पीयुष गोयलले भारतका। अनि त्यो भएपछि ए सित्तैमा ल्याएको किन पैसा खायो भन्ने हल्ला चलेछ। यस्तो कुराले दोनों देशको आपसी लडाइँ करवाने, रिश्ते सुधार्ने में लगे हुए के के भनिरहेछन् यो उता मित्र राष्ट्रका पत्रकार, एकचोटि सुन्नुहोस् त।
दिया। लेकिन दोस्तों, जैसा कि आप जानते हैं कि दोनों देशों के बीच लड़ाई करवाने का सेंस, चाहे वो दोनों तरफ से हो, ये जागृत हो जाता है और एक होगी तो नेगेटिविटी फैलेगी दोनों देशों की ओर। और यहाँ दोस्तों रिश्तों सुधारने की जहाँ बात हो रही है और कुछ लोग अभी रिश्ते बिगाड़ने में लगे हुए हैं, तो इस सब चीज़ों
यो गन्थन मन्थन छोडिदिउँ, उतै बरु जाउँ, जनकपुरको जात्रै हेर्न जाउँ एकचोटि। वातानुकूलित के वातानुकूलित बल्ल मिल्यो हो। एसीको समेत सुविधा भएको यो ट्रेनमा चाहिँ बस्दाको अवस्थामा 1300 अटाउने, उठ्दा माथि डन्डी समाउने समेत सुविधा भएको यो रेलको भित्री भाग हेरौँ त एकचोटि। त्यत्रो तामझाम मेलाका साथ आएको त्यो रेल खै त अहिले? ए रेल कोरोनाको कारण नेपाल भारतको सिमाना बन्द भएकोले अब चलाउन अहिले नमिल्ने भनेर धनुषाको इनरवामा सशस्त्र प्रहरीको सुरक्षामा राखिया रहेछ अहिले दुईटा रेल त्रिपाल ओढाएर। नेपाली हुन् नि, केही न केही गर्नै पर्छ के, विशेष देखाउनै पर्छ। अनि त्यो रेल चल्न थालेपछि नि त्यसलाई कस्तो बनाउने रे, त्यसको अगाडिको अनुहार एकचोटि हेर्नुहोस् त। हस् त, यो हप्ताको लागि यति। कृपया सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको दिन, तपाईँको रात शुभ होस्। नमस्ते।